दुई दिनको चोला के नै छ र? हात खोलेर दिनुपर्छ भन्नुहुन्छ, तर मुठी पारेर लिएर जानुहुन्छ भन्ने प्रश्न छ। कति लिनुभएको छ?
यो प्रश्नको एन्सर महाराजजी।
यस्तो छ। जय राधे। र जुन प्रश्न आदरणीय सरले गर्नुभएको छ, यो सामाजिक सञ्जालमा विभिन्न मिडियामा भन्दा पनि केही सामाजिक सञ्जालमा अलिकति बढाउनु पर्यो। देवी प्रतिभाज्यूले कतिले 50 लाख लाँदै हुनुहुन्छ, कतिले 1 करोड करोडौँ लाँदै हुनुहुन्छ, अझ कुनमा त 1 अरब पनि आएको थियो। म त 3 छक परे धन्नै ढलिन हिजो बेलुका। हेर्नुहोस्, राधिका दासीले लिएर देवी प्रतिभाले 1 अर्ब अर्बौँ लिएर जाने भनेर यस्तो किसिमको चाहिँ एउटा अनावश्यक रूपमा त्यो विवादमा ल्याउने, अफवाह फैलाउने, आरोप प्रत्यारोप गर्ने त्यस्तो काम केही व्यक्तित्वहरूबाट, व्यक्तिहरूबाट भएछ। त्यो कुरा पनि मैले त फेसबुक चलाउन पनि भ्याएको छैन एक महिनादेखि। सामान्य रूपमा अलिअलि मात्र यसो साँझ मैले हेर्ने गरेको हुन्छु अपडेटहरू। र पहिलो कुरो त हामी सबैले कथा वाचनमा गुरुहरू अथवा ब्राह्मणहरूलाई वरणी गरेर राखेका हुन्छौँ र वरणी गरिसकेपछि केही न केही दक्षिणा दिएर पठाउनु पर्ने हुन्छ। र अहिलेसम्म राष्ट्र सेवा परिवार जो देवीजीको संस्था अथवा देवीजीको जुन उहाँलाई गाइड गर्ने जुन आफ्नो टिम समूह हुनुहुन्छ, यति रकम चाहिन्छ, यति दिनै पर्ने हुन्छ अथवा यो किसिमले हामीलाई दक्षिणा दिनुहोस्, पैसा दिनुहोस् भनेर भनेको अवस्था अहिलेसम्म छैन। यहाँले यो प्रश्न पार्न चाहन्छु। अर्को, देवीजीले आफूले कहिल्यै पनि पैसा लिनुहुन्न, यो कुरामा पनि भ्रम नपर्नुहोला। हामीले यदि उहाँलाई दक्षिणा दियौँ भने संस्थालाई दिने हो, राष्ट्र सेवालाई दिने हो कि उहाँले पनि धेरै सामाजिक कामहरू, धार्मिक कामहरू, सामाजिक सेवाका कामहरू गर्दै आउनुभएको छ। र उहाँका सुरक्षाकर्मी, उहाँका वाद्यवादन कलाकार, आचार्य गुरुहरू जीवन यही आध्यात्मिक क्षेत्रमा लागेर आफ्नो परिवार, आफ्नो बाआमा, आफ्नो जीवन धानिरहनु भएको अवस्था छ। एकजना कुनै राष्ट्रिय स्तरको कलाकार ल्याएर मञ्चमा एउटा दुईटा गीतहरू गाउँदाखेरि मेला महोत्सवहरूमा, यहाँ हाम्रो पूज्य राधिका दिदी पनि हुनुहुन्छ, मेला महोत्सवमा आउने जाने प्लेन टिकट दिइन्छ, स्टार स्टार होटलहरूमा राखिन्छ, जे खान मन लाग्यो त्यो प्रदान गरिन्छ। 1 घन्टा दुईटा चारवटा पाँचवटा गीतहरू गाएर आउनु भने पचासौँ हजार रुपियाँ 1 घन्टाको लिएर आउनुहुन्छ। यहाँहरू सबैलाई त्यो थाहा पनि छ, हामीले दिने पनि गरेका हुन्छौँ। र त्यो किसिमले हाम्रो न त मैले न त देवीज्यूले तोक्ने काम र उहाँको संस्थाले त्यस्तो गर्नुभएको छैन। यातायात खर्चदेखि सामान्य राष्ट्र सेवा परिवारलाई हामीले उचित मूल्याङ्कन गरेर आयोजक समितिले सो इच्छाले जति चाहिँ दक्षिणा दिनुहुन्छ त्यसलाई स्वीकार्छौँ भन्ने उहाँहरूको वचन छ। त्यो भएर यो 50 लाखको कुरै छोडो, त्यो करोडको पनि अर्बको कुरा यो कहाँबाट बेकारको कसले हल्ला गराइदिनु भयो, त्यो हल्लाको पछाडि पक्कै यहाँहरू जस्तो दिग्गज व्यक्तित्व लाग्नुहुन्न जस्तो लागेको छ मलाई। यही हो यसको उत्तर। जय श्री राधे।